हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म र मेरो छोरा अभ्यान्स पनि सन्चै छौँ। हामी आज चाहिँ बिहान बिहानै हामी आमा छोरा रेडी भएर कहाँ जाँदैछौँ चलो? आज चाहिँ हामी ठुलमामुको घर जाँदैछौँ। मेरो छोराको चाहिँ ठुलमामु, मेरो चाहिँ दिदीको घर जाँदैछौँ र बाबुलाई अलिअलि सामानहरू पनि किन्नुपर्ने थियो, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। है त भनिदेऊ न, है त भनिदेऊ न छोरो, ता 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 गरिस्यो न, ता ता। उसलाई चाहिँ निन्द्रा लागिरहेको छ, सुत्ने टाइम भयो नि त। जहिले पनि बिहान 5 बजी उठ्ने हो, अनि ऊ चाहिँ सुत्ने टाइम भयो, त्यही भएर ऊ लट भएको छ। अब चाहिँ हामी जानको लागि रेडी भएको। साथीहरू, हजुरहरूले चाहिँ बाहिर जाँदाखेरि बाबुहरूलाई कसरी लिनुहुन्छ? मैले चाहिँ यसो गरेर क्यारी ब्यागमा लिन्छु। बाबु चाहिँ निदाइसकेको छ। यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम सजिलो भएको भएर आफूपट्टि फर्काएर यसरी म चाहिँ बाबुलाई क्यारी ब्यागमा लिएर जान्छु। यस्तो छ साथीहरू, हामी चाहिँ अब हिँडेको। फाइनली अहिले चाहिँ हामी दिदीको घर पुगेर यता चोकतिर निस्केको छौँ सामान किन्नको लागि बाबुलाई। अभ्यान्सको नयाँ टोपी हो यो चाहिँ। तेरो छोरो अरू पनि छ दिदी देखाउनु। यस्तो छ, मैले चाहिँ बाबुलाई टोपी किनेको। यहाँ चाहिँ म यो जुनारको जुस, रामेछापको जुनारको जुस हो यो चाहिँ। यहाँनिर 16 खुट्टेमा पाउँछ, त्यही भएर मैले चाहिँ यो रामेछापको जुनारको जुस लिनलाई आएको छु। यहाँनिर चाहिँ सबै अर्ग्यानिक सामानहरू पाउँछ, त्यही भएर मैले नि यो चाहिँ यस्तो ग्यालिनमा नि आउने यस्तो बोतलमा, मैले चाहिँ यो बोतलवाला लिएको छु। यहाँनिर चाहिँ यस्तो दालहरू सबै अर्ग्यानिक हुनुभएको भएर यहाँनिर चाहिँ अर्ग्यानिक चाहिन्छ भने सबैजना लिन आउनु होला। हामी पनि यहीँदेखि लिएर जान्छौँ यो फापरको पिठो होइन हो। यस्तो छ साथीहरू। अब चाहिँ यति धेरै सामान किनेर हामीले लिएर आयौँ। हामी चाहिँ यता फर्केर जाँदैछौँ। सो अब चाहिँ म उता घर जानुपर्ने हुन्छ, त्यही भएर छिटो छिटो गरेर सामान लिएर अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ दिदीकोमा। अब चाहिँ म दिदीको घरबाट घर फर्किन लागेको। बाबु चाहिँ अघि आउँदा पनि निदाएको थियो, अहिले जाँदा पनि निदाएको छ। म चाहिँ जान लागेको अब। यस्तै छ साथीहरू। यस्तो चिसो हावा हानेको छ मोमो। म चाहिँ घर आइपुगिसकेँ साथीहरू। अनि मेरो बाबु चाहिँ जाँदाखेरि पनि निदाएको निदाइ हो, अहिले आउँदाखेरि पनि निदाएको निदाइ। सो अहिले चाहिँ मैले उसलाई घरमा आएर पनि मैले उसलाई यहाँ कुक्रोमा सुताइदिइसकेको छु। बाबु चाहिँ बाहिर जाँदाखेरि प्रायः जहिले पनि निदाइहाल्छ। उसलाई हुन्छ कि के भन्छ, आनन्द लाग्छ होला, झोलुङ्गोमा हल्लिएको जस्तै हुन्छ होला बाइक गाडीमा बस्दा, त्यही भएर ऊ निदाइहाल्छ। सो बाबु चाहिँ निदाइरहेछ अहिलेसम्म पनि।
यो चाहिँ अघि मैले लिएको जुस हो, रामेछापमा बन्छ। यो जुनारको जुस हो। यो चाहिँ मैले पहिला पनि धेरैचोटि खाइसकेको छु। म रामेछाप जाँदाखेरि चाहिँ यो लिएर आउने गरेको थिएँ। मैले चाहिँ ग्यालिङमै लिएर आउँथेँ मन्थलीबाट, किनकि मेरो माइत रामेछाप हो। अनि म रामेछाप जाँदाखेरि चाहिँ लिएर आइरहन्थेँ। त्यसपछिबाट कति टाइम भएको थियो कि यो लिएकै थिएन। अनि मलाई चाहिँ एकजना मैले साथीलाई सोद्धाले चाहिँ उसले चाहिँ सोह्रखुट्टेमा नि पाउँछ नि भनेको थियो। अनि भनेपछि अस्ति नै म एकचोटि गएको थिएँ, अनि त्यतिखेर चाहिँ सकिसकेको थियो, त्यहाँनिर थिएन। त्यसपछिबाट फेरि अहिले आएको छ भनेर थाहा पाएर चाहिँ मेरो उता जानुपर्ने काम त अरू पनि थियो, एउटा कारण चाहिँ यो पनि हो। सो यो चाहिँ एकदमै मिठो हुन्छ, गर्मीको टाइममा चाहिँ एकदमै धेरै शीतल गर्छ। यो चाहिँ मलाई एकदम मनपर्छ, प्रायः यो सबैलाई नै मनपर्छ, राम्रो छ, त्यही भएर मैले लिएर आएको छु जुनारको जुस रामेछापको। बनाएर एक गिलास खाएर हेर्छु कस्तो छ। अब यसमा पानी राख्नुपर्ने हुन्छ। चिसो खानेले चाहिँ फ्रिजको पानी राख्ने। मलाई चाहिँ अहिले रुगा लागिरहेछ, घाँटी दुखेको छ, त्यही भएर मैले चाहिँ चिसो पानीमा पिउँदिनँ। यो यस्तो गरेर जुस र मेरो टी सर्टको कलर त ठ्याक्कै मिलेछ त। यस्तो मिठो छ। दामी मिठो। हजुरहरूलाई को कोलाई फुल मनपर्छ? मलाई चाहिँ फुल एकदम मनपर्छ। यो हेर्नु त, यस्तो कलर छ। मैले चाहिँ खासमा यो छुट्टा छुट्टै कलर भनेर लिएर आएको थिएँ, तर दुईवटा लिएर आएको, दुइटै व्हाइटमा परेछ। यहाँनिर चाहिँ मेरो बेथेको साग पनि फुलिरहेको छ। अर्को चाहिँ यहाँनिर छ, यो पनि सेतोमै निस्क्यो। म चाहिँ दुई थरी कलर हुन्छ होला भनेको, दुइटै सेतो सेतो परेछ, तर पनि ठिकै छ, एकदम राम्रो देखेको छ। यतिखेर चाहिँ हाम्रोमा प्रायः जस्तो फुल फुलिरहेको छ, यो पनि फुलिरहेको छ। मलाई प्रायः फुलको नामहरू चाहिँ थाहा हुँदैन, तर मलाई एकदम फुल मनपर्छ। सो फुलिरहेको छ यो पनि। यो झन् कति राम्रो देखिएको छ, सानोमा नै फुलिरहेको छ। यसको चाहिँ अरू पनि छ, यिनीहरू चाहिँ फुल्ने बेलै भएको रहेन रहेछ। यहाँ पनि छ, यिनीहरू चाहिँ फुल्ने बेला भएको रहेन रहेछ। यो एउटा चाहिँ फुलिरहेको छ, अब फुल्ने टाइम हुँदैछ। अनि यहाँनिर त हो लालुपाते यस्तो राम्रो भएको छ फुलेर, यस्तो कति राम्रो भएको छ लालुपाते। एकजना दिदीको मैले टिकटकमा भिडियो हेरेको थिएँ, उहाँ दिदी चाहिँ अहिले एकदम भाइरल हुनुहुन्छ नि, खाएँ ल भन्ने दिदी। अनि दिदीले चाहिँ सागको जवानी सकेछ अब त फुल्न लागेछ भन्नुहुन्थ्यो। मेरो सागको पनि त्यस्तै हालत भएको छ। यहाँनिर हेर्नु न, फुल्न लागेर आज मैले यसलाई चाहिँ निकाल्ने निर्णय गरेको छु। यसरी सक्यो साग पनि। आजको पनि मेरो दिन यसरी नै बित्यो साथीहरू। सो आज चाहिँ म र बाबु चाहिँ बाहिर गएको थियो, मेरो केही काम थियो, त्यही भएर। अनि मैले चाहिँ बाहिर गएको चाहिँ खासै धेरै भिडियो चाहिँ लिइनँ, किनकि मलाई भर्खर सुरु सुरुमा हो नि त, अलिक पब्लिकमा भिडियो लिन चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्यो। अब गर्दै गएपछि बिस्तारै बानी हुन्छ, त्यसपछि त भयो। तर अहिले चाहिँ मेरो सुरु सुरु नै हो नि त, त्यही भएर मलाई अलिक अप्ठ्यारो लागेर मैले त्यति धेरै चाहिँ लिएको छुइनँ, सानो सानो क्लिप चाहिँ मैले राखिदिएको छु। हवस् त साथीहरू, हजुरहरू पनि हेरेर के कस्तो लाग्छ प्लिज साथीहरू भनिदिनु होला र मेरो च्यानललाई प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला। हवस् त साथीहरू, बाई बाई।